गाइस, यो चाहिँ हो इस्टोनियाको नयाँ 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 टिआरसी, भर्खरै आएको, हिजो भर्खर आएको होइन। सुसी के लिए होइन,
सुसी के लिए सालमन फिस।
सुसी के लिए सालमन फिस उस्ताद जी बना रे। गाइस, हामी आएछ सेलरी, हाम्रो नि हामी पनि थाम्न थालिसक्यो सेलरी युरोमा है। रोमानियाको ल्याइबाट हामी सिधै डाइरेक्ट युरोमा आइपुगिसक्यो है त। रेस्टुरेन्टमा हेर, रेस्टुरेन्टमा खाने कुरा भने खतरा खतरा खाना पाइन्छ, तर खाने भनेको चाहिँ यस्तैमा हो। यहाँनिर यस्तोमा बसेर यता दिइरहेछ, सेकिरहेछ। आज चाहिँ छ हाम्रो बिरयानी। यो बिरयानीमा त्यसपछि के हो यो?
करी।
करी। दामी दामी हान्ने हो है साथी हो। पहिले ऐसा था, फिर मैं ऐसा हो गया। खोइ तपाईँको त भिडियो पठाउनु है। हाम्रो के अरे दाइको बिजनेस रहेछ हाम्रो उहाँ के अरे तीर्थमा होइन। त्यो दाइको चाहिँ हल्का यसो टिकटकमा हालेर हल्का चलपल दिनुपर्ने भएको छ। अनि अहिलेको चाहिँ यो भिसा लागेको छ बुढाको। So guys, hello and welcome video, new day, new episode, Jai Shri Ram, Jai Nepal है। सो आज हामी खाँदैछौँ रेस्टुरेन्टमा। हेर, रेस्टुरेन्टमा खाने कुरा भने खतरा खतरा खाना पाइन्छ, तर खाने भनेको चाहिँ यस्तैमा हो। यहाँनिर यस्तोमा बसेर यता दिइरहेछ, सेकिरहेछ। आज चाहिँ छ हाम्रो बिरयानी। यो बिरयानीमा त्यसपछि के हो यो?
करी।
करी। दामी दामी हान्ने हो है साथी हो। सो हाम्रो यता हात्तीजी पनि हुनुहुन्छ, यसमाथि गणेशजी चाहिँ उता बाहिर बस्नु भएको छ। अहिले चाहिँ हामी ट्याक्कै यो हानौँ। अनि हाम्रो दाइको चाहिँ फाइनली कार्ड आइसकेको छ एक वर्षपछि होइन। अहिले आउँछु बग्नु के अरे एक वर्षपछि ठ्याक्क कार्ड आइसकेको छ होइन, यहाँको इस्टोनियाको कार्ड। तर सेम चाहिँ सेम हुँदो रहेछ होइन। अहिले एकछिनमा देखाउँछु म के कस्तो हुन्छ है, सब थोक देखाउँछु आज गाइस म। सो अहिले चाहिँ हामी यहाँ खाना खाने ठाउँ, जहिले यहीँ खाना खान्छौँ हामी। खाना खाने भनौँ, जेसुकै खाने भनौँ होइन, सो त्यही चिज छ। हाम्रो यो ब्याकग्राउन्ड हो जसमा चाहिँ हामी ट्याक्क बसेर होइन खाना खाने गर्छौँ। मालसाल एउटा छुट्टी जाने मान्छे, नमस्कार, जानु जानु काम गर्नु, अहिले भरे भेटौँला। दाइ चाहिँ छुट्टी जाने मान्छे हुन् क्या, अनि अब टिकट गर्न मात्रै बाँकी छ। सो त्यस्तो छ गाइज, दसैँको लागि छुट्टी जान आँट्नु भएको छ। ओइ तताएको होइन यो?
अँ, तातै छ त।
मिठो छ है?
दामी।
ल दामी चाखिदिन्छ। अलिक दामी हुँदो रहेछ, योसँग झन् दामी हुँदो रहेछ।
अनि मलाई तरी गयो।
हिजो खाएको, हिजो तिनचोटि खाएँ यार मैले त्यो बिरयानी।
त्यो भनेको बिरे भुटेको भात जस्तै हो क्या त्यो भनेको, त्यही छिटो बनाएको। यो भनेको मलाई दिनभरि लाएर बनाएको बुझ्दैन।
दिनभरि ल्याएर हिजो
यो भनेको
पुरै कलर कलर सलर चामल छ त।
कलर हालेको हो नि त, फुड कलर मिक्स गरेर।
त्यो त हिजो फेरि बुढोले यसो यसो हल्ला गरेर दिइगयो क्या।
त्यसरी नै हो दिने भनेको थियो।
हैट।
उसले चाहिँ खतरा बनाइदिन्छ फेरि त्यो पनि।
त्यसलै तेल तेलै तेल छ।
अँ, यो बुढोले तेल धेरै हाल्छ क्या, म त्यो मनोजले खतरा बनाइदिन्छ त्यस्तो।
त्यो गाइस यस्तै हो। कामको बेला त बिहानको 4 बजे, बिहानको 4 बजे, बेलुकाको 5 बजे मात्रै खुवाइ हुन्छ।
8-9 बजे कहिले छुट्टी भएपछि।
लास्ट भिड हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ अब आज चाहिँ अलिक खुल्लै खुल्लै छ होइन।
शुक्रबार शनिबार आइतबार चाहिँ लास्टै हो क्या।
शुक्रबार शनिबार आइतबार चाहिँ गाँड फाँड पेलान बिहानदेखि यसरी चाक राख्नु पनि पाइँदैन क्या। हानेको हाने हानेको हाने, यता के पाएको उता के पाएको, चामलमै पकाएर दे, पकाउनेलाई सामान लग्दे, त्यसपछि भाँडा पनि हान, भिड भएको बेला भ्याउँदैन, हान्नै पऱ्यो। तर भाँडा हान्ने हुनाले साथी हुन्छ नि त्यो के अरे खरानीले ल्याम कि ल्याम यसरी हान्नु पर्दैन क्या, मेसिन हुन्छ, सट्ट पखाल्ने मेसिनमा हालिदिने हुन्छ है। त्यस्तो खालको भाँडा बनाइ हुन्छ फेरि। त्यो फेरि हुन्छ नि होटलमा रेस्टुरेन्टमा भाँडा हान्नुपर्छ भने नि ल्याम कि ल्याम त्यो झुसले ल्याम कि ल्याम दिएको दिएको यत्रो यत्रो भाँडा भन्ने टाइपको हुँदैन क्या। यस्तै यस्तै प्लेटहरू हो, त्यो पानी हुन्छ पखाल्ने ल्याममा राखिदिने, त्यहाँदेखि मेसिनले आफै पखाल्छ धुन्छ।
ग्लास प्लेट
त्यस्तो चिज चाहिँ हो। अब भरे 4 बजीदेखि मेरो पनि ड्युटी हुन्छ।
बाहिर छ त्यो हालेर
भयो, योभन्दा धेरै त जाँदैन।
मजा जान्छ।
सो त्यही हो गाइस, अरू के भन्नु अब होइन। अब खाना खान्छु अनि त्यसपछि यसो रेस्टुरेन्टको अगाडिपट्टिको चिजहरू पनि यसो देखाउँला, अनि त्यसपछि हामी पनि निस्क्यौँला होइन, किनभने अहिले खाना खान मात्रै आएको क्या हामी होइन। उसको चाहिँ आज छुट्टी हो, मेरो चाहिँ 4 बजीदेखि मात्रै ड्युटी हो है। सो त्यही हो। गाइस, माल बन्दैछ यहाँ हेर न, कत्रो कत्रो छ।
कहाँ उधर उनकी तरफ से।
सीधा समंदर से आई मछली, बढ़िया है भाई। त्यो सुसी के लिए है ना,
सुशी के लिए सालमन फिश।
सुसी के लिए सालमन फिस उस्ताद जी बना रहे। सही है सही है। यता उस्ताद जी, उता उस्ताद जी, यता सुसी उस्ताद जी। ये तो बहुत महंगा पड़ता होगा ना।
महंगा है भाई ये। फिश महंगी आती है हर जगह।
सो गाइस यही हो हामीले काम हान्ने ठाउँ, सुसी बन्ने ठाउँ यही हो। उतातिर मेन सेफ, उतातिर मेन सेफ, यतातिर मालसाल बन्ने ठाउँ होइन। हाम्रो किचन यही हो, यस्तै छ। ओए कत्रो हानेको ए हेर यो केटी हेरेको देखाइदिन्छु है म भिडियो। गाह्रो छ हो गर्लफ्रेन्ड हुने मान्छेलाई। सो यता चाहिँ फ्रिज हो, यो नर्मल फ्रिज, यतामा डी फ्रिज, यस्तो जान्छ यसमा। ओइ पाकिस्तान, ए
पाकिस्तान हो,
पाकिस्तान लेखेको छ त नि,
पाकिस्तान हो,
तान भएको टिएएन हुँदैन मुला, पाकिस्तान लेखेको,
पाकिस्तान। यहाँको के ल्याङ्ग्वेज होला?
पाकिस्तान दिन्छ। अनि यसमा त डेन्जर चिसो हुन्छ क्या, आम्मामा। यो चाहिँ नर्मल हुन्छ, यसमा चाहिँ लाइक नर्मल फ्रिज भनौँ न हाम्रो कस्तो हुन्छ, तर त्योभन्दा अलिकति धेरै नै चिसो हुन्छ होइन। सो त्यही हो, यो भनेको हाम्रो माल स्टक प्याकिङ स्याकिङको लागि बट्टा सट्टा यताउता सब थोक यता, अब चिज तिलहरू, कालो तिल, कालो तिल, अर्को तिल सब थोक मिलाएर राखेको हुन्छ होइन। सो त्यही चिज हो गाइज, रेस्टुरेन्ट यस्तै छ, खाना पनि खाइयो। अब गएर हामी दाइको नयाँ आएको टिआर हेर्छौँ होइन, टिआरसी इस्टोनियाको होइन, एक वर्ष पछि आएको छ दाइको। अनि टिआरसी आउने बित्तिकै छुट्टी जानु हुँदैछ दाइ। सो त्यही हेर्ने रुममा गएर, त्यो चाहिँ रुममै छ क्या होइन, अरू त अब के भन्ने है। यहाँ सुसीको सामानहरू, सुसी घारी, अनि यो सुसीको उयो सस, सुसीसँग चोबेर खाने सस हो होइन। अनि त्यसपछि यो भनेको भेनेगर हो, यसमा चाहिँ त्यो के अरे सुसीको भातमा हाल्ने भेनेगर बन्छ होइन, त्यो हालेर। अनि त्यसपछि यो सस, यो चाहिँ के अरे यो सस चाहिँ सुसीको उयो हुन्छ क्या, मतलब त्यो सुसी तारेर बनाएको हुन्छ नि, त्यसलाई चाहिँ तेम्पुरा भन्छ होइन। सो त्यसमा माथिबाट सस हाल्ने, सर सस हाल्ने सस हो क्या यो चाहिँ है। यस्तो यस्तो छ चिज बिज गाइज, सब थोक मालहरू सर यहीँ छ मालहरू। एप यो म्याङ्गो जुस, यसमा चाहिँ के अरे म्याङ्गो ककटेल बनाउँदाखेरि यो युज गर्छ। पिरो भयो, खोर्सानी खायो। ए त्यसपछि यो के हो, यो कागती। यस्तो यस्तो छ केटा हो है। सो यस्तो छ हाम्रो रेस्टुरेन्ट। अब स्यालेरी कति हो, स्यालेरी कति हो, स्यालेरी भनेर सोधिरहेको थियो मान्छेहरूले होइन रेस्टुरेन्टमा। अब त्यो स्यालेरी अहिले मलाई फिक्स गरिदिएको छैन होइन, अब मेरो मजाले काम स्टार्ट भएको छैन नि त, मैले यतिकै गरिरहेको छु नि त अहिले होइन। सो अझै 10 दिन होइन, 7-8 दिन जति लाग्ला कि मेरो त्यहाँ यहाँको इस्टोनियाको इमिग्रेसनबाट एउटा पेपर आउँछ काम गर्न पाउने भनेर होइन, अनि त्यसपछि मात्रै अनि काम गर्न पाउँछ क्या। सो त्यही चिज हो, त्यही पर्खिरहेको छु म पनि। त्यसपछि फुल टाइम हुन्छ, 9 बजीदेखि बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म हुन्छ, 12 घन्टा नन स्टप हुन्छ गाइज। त्यही चिज हो है। अब हामी पनि निस्क्यौँ यहाँबाट। सो गाइज हामी सपिङ गर्न त होइन, तर हेर्न आएको छौँ होइन, के के आएको रहेछ नयाँ यहाँनिर, because अब जाडो लाग्दैछ नि त होइन। सो त्यही भएर के के दामी दामी आएछ, यसो जाडोको लागि यसो हल्का सपिङ हान्नु पर्ला कि जस्तो, किनभने स्यालेरी आउने बेला भइरहेछ हाम्रो साथीको। साथी कति आउँछ स्यालेरी? 1000 आउँछ होइन?
ठ्याक्कै नि हो।
ए ल है, 1000 त हान्नै पर्यो नि साथी। ज्याकेट त कुन चाहिँ हो यो?
2-3 महिनाको लागि 1000 हो, त्यसपछि त फेरि 1100 युरो 1200 युरो।
बढाउनु पर्यो साथीले, काम धाम पुरै गाँडफाँड गाँडफाँड गाँड चिरफार काम हानेर। साथी यो जुत्ता पो दामी लाग्यो यार मलाई, हेर त सस्तो नि।
टोपी हेर न यहाँ,
ओइ दामी छ यार यो साथी, दामी छ यार, हेर न।
टोपी हेर
त्यो टोपी त मसँग छ कि, ओए यो पनि दामी छ नि व्हाइटमा साथी।
कस्तो लाग्छ।
कति रहेछ यसको यार? छैन त्यसको ट्याग। यस्तो बवाल बवाल छ यो त। यसको के अरे एलबीको सुज जस्तै बनाइरहेको होइन साथी।
कपीहरू यो चाहिँ हो क्या, कपीहरू यिनीहरू हो। यहाँ हेर न,
यो सुजहरू यो त राम्रो छैन पाक होइन
तिमीले लगाए अस्ति यहाँ सेम हो। मा कस्तो होइन,
होइन के
तिम्रो एयर लेखेको छ, एयर लेखेको छैन, त्यति मात्रै हो।
त्यही त हो त डिफ्रेन्ट।
नेपालबाट नेपालको तिम्रो नेपाली एयर हो नि त भाइ।
तर यो त यो चाहिँ दामी छ है लाउनुलाई, यो राउन्ड लाउनु दामी छ। त्यसपछि यो पनि दामी छ, हेर न डिजाइन यसको मुजी जिन्सको
अस्ति कुरा सुन्नु न, उयो मनोजले भनेको इन्डियामा एडिडास भनेर किनेको एडिबास परेछ भनेर।
के एडिबास आदिवास त्यही त हो नि। तर टोपीहरू पनि दामी दामी आएर रहेछ ल।
ओहो
जोस यो के हो रे यो? मफलर रहेछ घाँटीमा लाउने नि यो। ओए अँ जाडो।
तातो तातो चिजहरू आउनु थालिसकेको छ।
ओ एउटा लङकोट के लाउनु कि मान्छे नै हराउँछ लङकोटमा त। तर लङकोट दामी हुन्छ नि साथी लाउनको लागि चाहिँ यहाँ यताको जाडोमा चाहिँ है।
तर तिमीलाई त कहाँ यत्रो त हुन्छ,
हुँदैन, मलाई तिमीलाई नि हुँदैन। तर यो पनि दामी छ नि ओइ। तर हामीलाई त ठुलो हुन्छ है। एम साइज हेर न झाक्ने, एम साइज पनि मलाई यत्रो छ।
ठुलो हो। हामीलाई स्मल चाहिन्छ हामीलाई। स्मल छ यहाँ पछाडि पक्का, यही हो स्मल।
लाउ त एकचोटि कसो देखिन्छ। सो गाइज हामी अहिले सपिङ त गर्ने होइन, त्यो पनि हेरिरहेको। अब स्यालेरी आउनेवाला छ नि त होइन।
त्यो पनि एक्स्ट्रा स्मल हो मलाई, यो त स्मल पनि।
तर दामी छ नि त, हेर न, दामी चाहिँ दामी लाग्यो है।
अनि कति युरोको होला? आम्मा 50 युरोको हो नि।
50 युरो भनेको त 4000 5000 परिगयो त
एक दिनको स्यालेरी हिँड्छ, एक दिनको स्यालेरी हिँडिदिन्छ। बबाल छ यार माछा।
होइन। दामी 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 झरेको छ मालहरू होइन। म त अरूभन्दा नि त्यो टी सर्टहरू चाहिँ दामी मन पऱ्यो क्या मलाई।
यो हुन्छ, म अब 2-3 दिनमा स्यालेरी आइ त हाल्छ।
तिमी त हिरो भइहाल्छ नि त्यसपछि पैसा। यो पनि दामी छ,
यो चाहिँ मलाई मन नपरेको नि, पछाडि हेर न, पछाडि हेर त।
राम्रो छ त प्रिन्ट।
त्यही भएर मन नपरेको
यसै त हो त लाउने। अब उयो बुढोले त लगाइरहेछ।
यिनीहरूलाई भनेको ड्रेसअप सेन्स
अँ त्यो पनि हो। तर एउटा चाहिँ के दामी लाग्यो भन्नु होला होइन, मैले खोजेको अस्ति रोमानिया मैले यति खोजेँ त्यो टी सर्टहरू लाउनलाई यस्तो खालको होइन, यस्तो खालको कस्तो दामी छ क्या होइन। यो पिङ्क कलरको टी सर्टहरू अनि ठिक्क क्या, ठिक्क खुल्लामा क्या होइन। यो टी सर्ट भयो, त्यसपछि यो कलरको टी सर्ट भयो होइन, यो कलरको टी सर्ट भयो, प्लेन टी सर्टमा क्या यस्तो दामी दामी भेटाएको नि, कसम बवाल लाग्यो र मलाई। अनि यो ग्रे कलर हेर न कस्तो बवाल छ होइन, ठिक्क बस्छ क्या, लाइक हुन्छ नि त्यो फिटिङ पनि बस्छ नि, ठिक्क खुल्ला टाइपको बस्छ, यस्तो बवाल दामी फिल हुन्छ त्यो लगाएपछि। सो गाइज अरू के हेर्नु होइन, यहाँनिर हेर्नलाई त धेरै थोक छ, यसो हेर्ने मात्रै आएको अहिले होइन। अरू चिजहरू किन्छौँ अब जाडो आयो लागेपछि किन्छौँ। मेरो सामान पनि कुरियर हुँदैछ होइन, रोमानियाबाट केटाहरूले हालिँदैछ, त्यो पनि आइपुग्छ। अनि हेर्नु जाडोको लागि के के चाहिन्छ किन्नु त पऱ्यो नि त अनि, किनभने यहाँनिर औडा जाडो हुन्छ क्या, रोमानियाको जाडो जस्तो हुँदैन, यहाँ त औडै जाडो हुन्छ कि। रोमानियामा त केही पनि जाडो थिएन होइन, किनभने यहाँ -15-20 चाहिँ जान्छ भन्दै थियो दाइहरूले होइन। सो त्यही भएर तयारी गर्नु पऱ्यो नि त है। सो त्यही चिज हो, अरू त केही पनि होइन है त। अरू यहाँनिर सब थोक पाउँछ सर, न्युयोर्कर हो यो पनि होइन। सो त्यही हो अहिलेको लागि अब यति नै। सपिङ त गर्ने होइन, त्यो पनि हेरिराखेको टी सर्टहरू हेर न, सपिङ हान्दैछ। ह्यान्डसम देखिन्छ हौ, ह्यान्डसम जल्लाद। हामी हेरौँ सर्ट पो देखिरहेको। सो गाइज निस्किन्छौँ है त हामी टिआरसी हेर्नलाई, अब दाइको टिआरसी हेर्न जाने हो फटाफट। सो ए गाइज फाइनली रुममा आइपुगिसक्यो हामी। अनि यहाँ छ हाम्रो दाइको नयाँ कार्ड आइसकेको छ। यतापट्टि सोल्टीले पैसा गन्दैछ, युरो गन्दैछ, हेर ज्याक्ने
पैसा
युरोमा हेर, रोमानियाको रोन स्यालेरी थापेर हामीले नि युरोमा थापिसक्यो स्यालेरी।
त्यही छ।
यो त मेरो 10 दिन काम गरेको मात्रै हो, थोरै छ, धेरै छैन, थोरै एकदम।
10 दिन पनि के भन्छु है, 4-5 घन्टा।
10 दिनमा 5-5 घन्टा, एक दिन चाहिँ 12 घन्टा हानेको थिएँ होइन है, 9 बजीदेखि। नेपाल जाने दाइ, यिनै दाइको एउटा देखाउनु मन लागिरहेको थियो। यो त अहिलेको यो टिआरसी भयो इस्टोनियाको होइन गाइज। कता गयो रे भिसामा, कता गयो यो त। सो गाइज मैं पहले ऐसा था, फिर मैं ऐसा हो गया। खोइ तपाईँको त भिडियो पठाउनु है, हाम्रो के अरे दाइको बिजनेस रहेछ हाम्रो उहाँ के अरे तीर्थमा होइन। त्यो दाइको चाहिँ हल्का यसो टिकटकमा हालेर हल्का चलपल दिनुपर्ने भएको छ। अनि अहिलेको चाहिँ यो भिसा लागेको छ बुढाको। त्यसपछि यो नयाँ टिआरसी आएको
यो मदरफर 1000 युरो।
कति 1000 युरो थापेछ केटोले।
1000।
ल बधाई छ, भोलि भोलि पार्टी।
त्यसै भन्छ र।
सो गाइज यो चाहिँ हो इस्टोनियाको नयाँ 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 टिआरसी, भर्खरै आएको, हिजो भर्खरै आएको होइन। ल हेर यो कुर्सी भएको।
ए अर्को महिना हिँड्छु भन्दै थियो। अब 2 महिनापछि लाग्न हालिहाल्छु नि।
आना आना सही हो सही हो। सो यो टिआरसी गाइज आइपुगेछ। अब दाइको 2 दिनपछि 3 दिनपछि फ्लाइट हुन्छ होइन। सो त्यही हो, दाइ जाँदैछ नेपाल आफ्टर 2 इयर्स। 2 कि 3 हो दाइ? 3 होइन?
यहाँ 15 महिना 16 महिना भयो।
यहाँ 16 महिना भयो।
पोल्यान्डमा 5 महिना।
ए 2 वर्ष ल जताततै गरेर होइन। सो त्यही चिज हो, हाम्रो पनि पैसा आइसकेको छ। एन्ड उस्तादजीलाई नदेखाउँ होला,
अर्को महिना यो माथि खाना, यस्तो माथि खाना भाइ।
भोकाल हो जाए क्या भोकाल। सो त्यही चिज हो गाइज, हामी आएछ सेलरी, हाम्रो नि हामी पनि थाम्न थालिसक्यो सेलरी युरोमा है। रोमानियाको ल्याइबाट हामी सिधै डाइरेक्ट युरोमा आइपुगिसक्यो है त।
मलाई बधाई छ है।
मलाई बधाई छ अरे। सो गाइज भोलि भेट्नुपर्छ। यस्तै भयो आजको भ्लग पनि। अब दाइ भोलि जानु छ, दाइलाई भोलि पनि पर्सि जाने होला कि कहिले जानुहुन्छ, टिकट भएको छैन, टिकट फिक्स भएको छैन दाइ होइन।
आज हुन्छ होला।
आज फिक्स हुन्छ, त्यसपछि थाहा हुन्छ 2 दिन 3 दिन कतिमा लाग्छन् बुढा। सो यस्तै छ इस्टोनिया गाइज। पहिलो स्यालेरी आयो ल 10 दिनको है, गनेर देखाउँदिनँ रोमानियाको जस्तो। यहाँ चाहिँ रोमानियाको त पुरै देखाइन्थ्यो म गनेरै यार। दाइ रोमानियाको स्यालेरी त नि दाइ म गनेर देखाइन्थेँ क्या सबै। तर यहाँको चाहिँ अब यति के गर्नु, यो 300 भोलि अरू बेला अर्को महिना गर्छु टनक्कै आएको बेला है त। बाई बाई बाई, भोलि भेटौँ ल।
टिकट त हो कि कल
See you tomorrow. कि फसल बेसल जय श्री राम, जय नेपाल।
यही देशमा।